दर्शकवृन्द नमस्कार। विगत 13 दिनदेखि चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसी र सरकारबीचको वार्ता सकारात्मक रूपमा अगाडि बढ्न सकिरहेको छैन भने उता अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव गगन थापा, धनराज गुरुङ र श्याम श्रेष्ठले संसदमा दर्ता गराउनु भएको छ। गोविन्द केसीले उठाउनुभएका मागलाई संसदमा छलफल गर्नुपर्ने थापा, गुरुङ र श्रेष्ठको माग छ। आउनुहोस्, आज हामी यसै विषयमा दर्तामा सहभागी एकजना सांसद गगन कुमार थापासँग डाक्टर केसी र अख्तियारको विषयलाई लिएर गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। चिकित्सा क्षेत्रमा देखेको समस्या र जसरी तपाईँले यो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ, यसको अबको प्रोसेस के हुन्छ र कसरी अगाडि बढ्नुहुन्छ तपाईँको?
सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइसके पछाडि यो एकदमै जरुरी हो कि होइन, यो सार्वजनिक महत्त्वको हो कि होइन, संसदमा छलफल गर्न अनुमति दिनुपर्छ कि पर्दैन भन्ने निर्णय गर्ने अधिकार सभामुखसँग हुन्छ। 13-14 दिनदेखि अनसनरत हुनुहुन्छ, उहाँको जीवन एक प्रकारले जोखिमको अवस्थामा छ र केही कुराहरू तत्काल नगर्ने हो भने अरू कुरा त अलि समयको सुविधा छ, जीवनको कुरा त समयको सुविधा छैन। त्यसैले पनि योभन्दा बढी महत्त्वको विषय आजको दिनमा संसदको लागि के होला र? हाम्रो अपेक्षा भनेको सभामुखले यसको यो छलफलका निम्ति समय दिनुहुन्छ भन्ने हो। तर सँगसँगै संसदको सुशासन समितिले त कसैको अनुमतिको लागि कुर्नु पनि पर्दैन। त्यसैले यो समितिमा तत्काल यो विषयहरूमा छलफल हुनुपर्छ भन्ने माग थियो, अनुरोध उहाँहरूलाई गऱ्यौँ र आजैबाट छलफल सुरु भयो र प्रक्रिया अगाडि बढ्यो भन्ने खबर पाएका छौँ। त्यसैले अब हामी संसदमा त यो विषयलाई अगाडि बढाउँछौँ नै। यो बिचमा अरू विषयहरूमा पनि वार्ता टोली बनेर छलफल चलिरहेको छ। मैले त्यतिखेर डाक्टर गोविन्द केसीलाई नै बरु अपिल गर्न चाहन्छु कि यो विषय हाम्रो पनि विषय हो, यो हाम्रो पनि सङ्घर्ष हो। त्यसैले उहाँको जीवन हामी सबैको निम्ति अत्यन्त महत्त्वपूर्ण छ। संसदमा यो विषयले प्रवेश पाइसक्यो, अब यसमा छलफल चल्दै जान्छ र यो एउटा निचोडमा नपुग्ने बेलासम्म यो विषय टुङ्गिँदैन। त्यस कारणले गर्दा उहाँलाई एउटा समझदारीमा पुगिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगै अर्को एउटा के कुरा विषय बुझ्न आवश्यक छ भने उहाँ अनसन बस्नुभयो, उहाँको कुरालाई लिएर अहिले संसदमा छलफल गर्न हामीले प्रस्ताव अगाडि सार्यौँ भन्ने कुरा मात्रै होइन। यो विषय योभन्दा पहिला पनि दर्जनौँ पटक संसदमा यसको बारेमा छलफल भएको छ। गएको वर्ष मात्रै पनि मैले सार्वजनिक महत्त्वको प्रस्ताव यसै गरिकन दर्ता गराएको थिएँ, तर दुःखका साथ भन्नु छलफल गर्ने मैले सभामुखबाट अनुमति पाइनँ। त्यो बेलामा छलफल भएको भए थुप्रै विषयहरू आउँथ्यो होला र अहिले अनसन बस्नुपर्ने अवस्था आउँदैन थियो होला। त्योभन्दा अगाडि पनि हामीले संसदमा विषय उठाएका छौँ, प्रस्ताव ल्याएका छौँ। एकपटक त शिक्षा मन्त्रालय हेर्ने समितिमै यो विषय लिएर गएर तत्कालीन शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो, उहाँ भएको बेलामा समितिको तर्फबाट केही कुराको निर्देशन समेत दिन लगाएको अवस्था थियो। त्यसैले संसदमा पनि हामीले विषय उठाउने, यसका बारेमा निर्णयहरू गर्न लगाउने कुराहरू गर्दै आएको हो। एउटा सङ्घर्ष यहाँभित्र चल्यो, एउटा सङ्घर्ष बाहिर चलिरह्यो। त्यसले यसरी पनि जोडेर हेर्नुपर्छ। र यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय जोडेर आएको विषय के रह्यो भने आन्दोलनको क्रममा उहाँले संवैधानिक निकायको प्रमुखको ले गर्नुभएका केही निर्णयहरूका बारेमा, केही प्रवृत्तिहरूका बारेमा गम्भीर प्रश्न उठाउनु भएको छ।
जस्तो यो केस त सिधै लोकमान सिंह कार्कीसँग पनि जोडिन जान्छ।
यो विषय उठाउनु भएको छ। अब त्यो विषयको सन्दर्भमा दुईवटा कुरा छ, हेर्नुहोस्। उहाँले उठाउनुभयो, त्यस कारणले गर्दा उहाँले निकाल्नु भएको निष्कर्षलाई तत्काल बोकेर संसदले तुरन्त त्यसका आधारमा व्यवहार गर्नुपर्छ भन्ने पनि होइन, होइन। तर उहाँले उठाइसके पछाडि यो विषयहरूमा साँच्चीकै उठाएको विषयहरू चाहिँ कतिको ठिक छ त, ठिक छैन भनेर भन्ने विषय संसदको छलफलको विषय बन्नु पर्दैन, संसदको छलफलको विषय बन्नु पर्छ। जस्तो मलाई जति मैले विषय बुझेको छु, रुचिपूर्वक हेरेको छु, मलाई के कुरा छ भनेदेखि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषयहरूको सन्दर्भमा अख्तियारको दुरुपयोग गर्यो भन्ने मेरो आफ्नो निष्कर्ष होइन। तर त्यो गरेको हो कि होइन भन्ने कुराहरू अरू सांसदहरूले पनि थाहा पाउन आवश्यक छ, सूचित बहस हुन आवश्यक छ। त्यो कुराका निम्ति पनि छलफल होस् भन्ने हो एउटा विषय। तर दोस्रो विषय सँगसँगै यो पनि छ, फेरि उहाँले महाभियोग प्रस्ताव उठाएर हुन्छ, एउटा व्यक्तिले उठायो भने भोलि गएर भोलि प्रधानमन्त्रीको राजीनामा माग्ला, भोलि न्यायाधीशको राजीनामा माग्ला भन्ने जस्तो विषय पनि आएको सुनियो। तर हाम्रो संविधानले त्यस्तो विषय उठाउन दिन्छ? हाम्रो संविधानले, नयाँ बनेको संविधानले के भन्यो भने कुनै पनि संवैधानिक निकायको प्रमुखहरूलाई महाभियोग लगाउने सम्मको कामहरू गरेको छ भन्ने लाग्यो भने निवेदकले यो विषय उठाउन पाउँछ। 3जना सांसदलाई यो विषय अगाडि बढाउन उपयुक्त छ भन्ने लाग्यो भने, उसले प्रमाणित गर्यो भनेदेखि भने त्यो संसदको महाभियोगलाई हेर्ने विषयलाई बनेको स्थायी समितिमा त्यो विषय जान्छ, होइन।
मैले खालि सकाइहालेँ, मैले खालि यति भन्न खोजेको कि जसरी यो उठाउन साथै उहाँलाई के भनिदियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विज्ञप्ति निकालेर पागल हो यो, मानसिक आयोग यस्तो पनि माग राख्ने भनेर भन्यो। त्यत्रो संवैधानिक निकायले सामान्य प्रावधानको पनि हेक्का राखेन कि बकाइदा संविधान नागरिकले माग्न पाउँछ। उहाँले के माग्नु भएको छ? उहाँले सिंह कार्कीलाई अथवा अख्तियारको प्रमुखलाई देश निकाला गर्नुपर्छ भन्ने उहाँले माग्नु भएको। उहाँले संविधानले व्यवस्था गरेको छ महाभियोगको, यो महाभियोग लगाउनुपर्छ किनकि उहाँले यो गलत गलत गर्नुभयो भन्नु, त्यो गर्नुभयो कि गर्नु भन्ने निर्णय गर्ने काम, निर्णय गर्ने काम सांसदहरूको हो। विषयमा किन बोल्दैनन् भन्ने प्रश्न उठेको अवस्था भयो। त्यसैले यो सन्दर्भलाई लिएर यो माग राख्न पाउनुहुन्छ। त्यो राखेको मागलाई अगाडि बढाउने कि नबढाउने निर्णय भनेको सांसदको हो। सांसदले त्यो निर्णय गर्नको लागि बहस सूचित होस्, त्यो सुसूचित बहसका निम्ति संसदमा छलफल होस् भन्ने हाम्रो माग।
जस्तो सांसदहरूबीच यो विषय लोकमानको विरुद्धमा जसरी तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ, तपाईँ आफैले पनि भन्नुभएको छ कि म कुरा उठाउँछु, किन डराएको जस्तो देखिन्छ नि सांसद अन्य निकायहरू लोकमानसँग?
मलाई यस्तो लाग्छ, अब मैले अरू अरू बोल्ने कुरा पनि उपयुक्त हुँदैन होइन, तर म के ठान्दछु भने अब हामीहरूकोमा कुरा पनि थिएन। संवैधानिक निकाय सन्दर्भमा अथवा अरू निकायहरूको सन्दर्भमा संसदले कस्तो सम्बन्ध, कुन विषयहरू संसदको विषय हो, कुन विषय संसदको विषय होइन बाट सायद हामीहरूकोमा कसरी गर्ने भन्ने कुराहरू पहिला अभ्यासहरू नभएर पनि होला। अब नयाँ संविधान आयो, नयाँ संविधान अनुसारको अभ्यास गर्ने पनि हो होइन। जस्तो मैले यसो लाग्ला, मैले उठाएको कतिपय विषयहरू फेरि चाहिँ गलत मान्नुहोस् कि संवैधानिक निकाय फेरि एउटा स्वतन्त्र निकाय पनि हो। संसदको समितिहरूले वा संसदले त्यसले गरेका प्रत्येक कामहरूमा छलफल थाल्यो भने संवैधानिक निकायको कार्य सम्पादनमा अप्ठ्यारो आउँछ भन्ने तर्क पनि हो, गरौँ नि त होइन। तर कम्तीमा के त हुनु पर्यो भने विधिको भनेको विधिभन्दा माथि कोही पनि छैन, सबै कुरा विधिले चल्छ भन्ने हो। प्रधानमन्त्री पनि हुनुहुन्न, म सांसद पनि छैन, अख्तियारको प्रमुख पनि हुनुहुन्न। सबै जनताले बनाएको सार्वभौम संसद छ, यसले बनाएको विधि अनुसार हामीले संविधानबाट निश्चित भएर आउने नियम कानुन विधिबाट चल्ने हो। त्योभन्दा माथि कोही पनि छैन, सबै त्यसले बाँधिनुपर्छ भन्ने हो। त्यो सबैले त्यसलाई बाँधिने सन्दर्भमा भर्खर संविधानको आधारमा पनि अभ्यास गरौँ नि त। ल ल समय यसरी भनौँ, म त अब एउटा वातावरण बन्छ भन्ने कुराको अपेक्षा गरिरहेको छु। त अरू साथीहरू तयार हुनुहुन्छ भने तिनजना मिलेर यो यो त्यो आफ्नो ठाउँमा छ होइन, तिनजना मिलेर म कन्भिन्स छु, अरू साथीहरू पनि कन्भिन्स हुनुहुन्छ भने यसलाई अगाडि बढाउँ होइन, महाअभियोगको प्रस्तावलाई अगाडि बढाउँ।
सरकारले आफ्नो पनि वार्ता टोली गठन गरेको छ फेरि
त्यो गर्दै गर्दा हामीलाई संविधान हुन्छ क्या, त्यो महाअभियोग भन्ने समिति बन्छ, त्यसपछि गएर चाहिँ बुझाएको चाहिँ निवेदकको जुन कुरालाई हामीले प्रमाणित गर्छौँ त्यसमा मेरिट भन्ने कुराको परीक्षण पनि हुन्छ, अनि बल्ल न संविधान अभ्यासमा जान्छ। संविधानको अभ्यासै गर्ने कुराबाट डराउनु पर्ने, यो विषयमा छलफलै गर्नु हुँदैन, त प्रवेशै गर्नु हुँदैन भनेर भन्नुपर्ने ठाउँमा चाहिँ पटक्कै हामी छौँ।
पछिल्लो समय अख्तियारप्रति आक्रामक रूपमा प्रस्तुत गर्नुभएको छ। एकैछिन एउटा विज्ञप्ति निकाल्ने, फेरि त्यसलाई सच्याएर अर्को विज्ञप्ति निकाल्ने, यसले तपाईँको चाहिँ पछिल्लो समय यस्ता किसिमका घटनाक्रमले समाजमा विकृति, विसङ्गति, न्याय पाउन मान्छेले के गर्ने त भन्नेतिर पनि सिर्जना हुँदैन।
हामीले दक्षिण एसियामै हेऱ्यौँ भने भारतमा यो अम्बुड्सम्यानको व्यवस्था हुनु कत्रो ठुलो आन्दोलन भयो, त्यसको नाममा राजनीतिक दलहरू खोल्यो, मान्छेले त्यसको आधारमा निर्वाचन व्यक्त गरेको देख्छौँ। हामीले त धेरै पहिला नै नेपालमा कार्यकारिणीले गरेको होइन, अरू निकायहरूले हतियारको दुरुपयोगलाई नियन्त्रण गर्नका लागि एउटा बलियो संवैधानिक भनेर बनाएको हो। हामी यो निकाय कमजोर होस् भन्ने पटक्कै चाहँदैनौँ। यो निकायलाई कमजोर बनाएर भोलि गएर संविधानले कल्पना गरेको छ एउटा संवैधानिक निकायबाट हुने कार्य सम्पादनलाई गरोस् भन्ने पटक्कै चाहँदैनौँ। तर यो निकायले आफ्नो पवित्रता कायम सकेन भने, यो निकाय नै आफैमा सांसदले गर्न सकेन भने, यो खालको संवैधानिक निकायले आफूले गर्ने भूमिका गर्न नगर्नुपर्ने भूमिका गर्न थाल्यो भने होल हाम्रो गभर्नेन्स चाहिँ बर्बाद हुन्छ। अहिले उठेको विषय पनि एउटा मेडिकल एजुकेसनसँग रिलेटेड विषय मात्र होइन। हाम्रो जुन खालको शासन पद्धति जसरी सञ्चालन गरिरहेका छौँ त्यो ठिक छ होइन, त्यसका सन्दर्भमा भइरहेका कामहरू गतिविधिहरू ठिक छन् त भन्ने प्रश्न पनि हो। अब यसले सायद हामीलाई यो अहिले भएको छलफलले कतातिर जान्छ भने हामी हाम्रो संवैधानिक निकायको नियुक्तिहरू कसरी गर्छौँ, नियुक्तिकै बेलामा हामीले ठिक ढङ्गले कामहरू गरिरहेका छौँ कि छैनौँ, बिस्तारै बिस्तारै कस्तो भने संवैधानिक निकायका नियुक्तिहरू समेत पनि विशुद्ध रूपमा दलीय भागको आधारमा, दलभित्र पनि गुटीय भागबन्दाको आधारमा त्यसरी भएको नियुक्तिहरूले भोलि गएर आफ्नो ड्युटी फुलफिल गर्न सक्छ त भन्ने जस्ता प्रश्नहरू पनि त अलिक उठ्यो नि। यसले मलाई लाग्छ, मलाई यो यसलाई अलिक कोणबाट हेर्छु। संविधान जारी हुन साथैको यो अवस्थामा हामीले अहिले उठाएको विषयले योभन्दा अगाडि अब गर्ने निर्णय, हिजो जे गरियो गरियो, कति गल्ती गरियो, अगाडि गर्ने निर्णयहरूको सन्दर्भमा कतिपय विषयहरूमा पुनर्विचार गर्नुपर्ने, संवैधानिक निकायको नियुक्तिका विषयमा यावत कुराहरूमा पुनर्विचार गर्नुपर्ने ठाउँमा हामीलाई एउटा दिएको हो कि अवसर पो हो कि, यसलाई म त पार्टीको नेतालाई पनि आग्रह गर्न चाहन्छु, अवसरको रूपमा लिउँ न, यसलाई मौकाको रूपमा लिउँ। हिजो हामीले जे गऱ्यौँ हिजोको सन्दर्भमा गऱ्यौँ, अब के गर्ने भन्ने कुराको बारेमा हामीलाई नयाँ ढङ्गले विचार गर्ने अवसर दिएको छ, छोप्ने पो हो कि भन्ने लाग्छ मलाई।
अब तपाईँ विश्वस्त हुनुहुन्छ तपाईँ अन्य दुईजना माननीयहरू उठाउनुभएका विषयलाई प्रमुखताका साथ संसदमा हियरिङ हुन्छ या प्रस्तुत हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, योभन्दा पहिला पनि यस्तो थोरै सार्वजनिक महत्त्व उठाउँदै गर्दाखेरि निराश हुनु परेको मेरो आफ्नो अनुभव छ। त्यसैले म ठ्याक्कै यसो भनेर भन्न सक्दिनँ। तर यस्तो हुँदै गयो भने त संसदकै भूमिकाप्रति पनि त झन् ठुलो जनाक्रोश बढ्दै जान्छ नि त। मैले धेरै पहिला यो संविधान सभा अघिल्लो पटक हुँदै गर्दा संसदमा भनेको कुरा सुन्दा त्यतिखेर म एकदमै तरुण संसदमा आएको थिएँ। यहाँभित्र हामी शून्य समयमा केही विषयहरू उठाउँथ्यौँ, केही कुरा उठाउँथ्यौँ, त्यो सामान्य विषयहरू, के जन बडो सरकारको विषयहरू सामान्य ढङ्गले राख्थ्यौँ। तर त्यसप्रतिको उदारता देख्दै गर्दाखेरि मैले त्यतिखेर एउटा प्रश्न उठाएको थिएँ कि संसदमा बोल्नु र बाहिर बोल्नुमा फरक के छ होइन? त्यो हेर्दा सामान्य प्रश्न थियो, तर त्यसको प्रश्न बडो महत्त्वपूर्ण थियो। मैले एउटा सांसद भएर बोलिसके बोल्ने र के नबोल्ने भन्ने कुराको विषय पनि थियो र संसदभित्र आएर उठाइसकेपछि त्यो विषयले पाउनुपर्ने महत्त्वको विषय पनि थियो। 5-7 वर्षमा पुरै बिगारेको छ यसलाई। हेर्नुहोस्, संसदमा कुन विषय प्रवेश गर्नु भन्ने सन्दर्भमा संसदको करिब जीवनै खोसेको जस्तो छ, रङविहीन जस्तो बनाएको। हामीले हेर्नुहोस्, अहिले पनि प्रश्न उत्तरको समय भनेर संविधान बकाइदासँग नियममा व्यवस्था गरेका छौँ। मैले आजसम्म कहिले पनि यहाँभित्र एउटा प्रश्न मन्त्रीलाई सोध्न पाएँ। मैले त्यो जिम्मेवारी निर्वाह गर्नका निम्ति पनि संसदका नियम सुविधाहरू समेत प्रयोग गर्न पाएको छैन। त्यस कारणले गर्दा मलाई शङ्का छ, पटक जुन खालको जनमत छ त्यो जनमतलाई सभामुखले पनि सम्मान गर्नु विश्वास यो बेलामा चाहिँ व्यक्त गर्न चाहन्छु।
तपाईँ एकदम क्लियर हुनुहुन्छ अख्तियार दुरुपयोग आयोगले पछिल्लो समय गलत क्रियाकलाप गर्दै आएको छ भन्नेमा क्लियर?
यसलाई सबै कुरामा जेनरलाइज गऱ्यौँ भने पनि गलत निष्कर्ष हुन्छ। मेडिकल एडुकेसनको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले गर्नु नपर्ने कामहरू गरेको छ भन्ने मेरो आफ्नो बुझाइ छ। मेरो बुझाइ गलत हुन सक्ला, कि अर्को सही बुझाइ भएकोले छलफलमा बल्ल त्यो कुरा आउने हो। मेरो आजको दिनमा मैले जति सत्य तथ्य मैले थाहा पाएको छु, जति रुचि यसमा लाग्नुभएको साथीहरूसँग कुरा बुझेको छु, त्यहाँ गलत भएको छ, अख्तियारको चरम दुरुपयोग भएको छ र होल हाम्रो गभर्नेन्स सिस्टमलाई नै यसले प्रभावित गरेको भन्ने छ। त्यसैले यो विषय म संसदमा लिएर आउने कुरा राख्छु। जसलाई यो पटक्कै मैले भनेको कुरा चित्त बुझेको छैन उहाँले पनि आएर राख्नुहुन्छ, अनि न छलफल हुन्छ।
यदि संसदमा उठाउनुभएका कुराहरूलाई प्रवेश पाउनु भएन भने के गर्नुहुन्छ त? अब
त्यो बेलामा मैले अब मेरो प्रयास चाहिँ संविधानले दिएको जुन अधिकार, एकजना सांसदले निवेदनलाई प्रमाणित गरेर महाभियोगको प्रस्ताव सार्न पाइन्छ भन्ने छ, मैले त्यसका निम्ति प्रयास गर्छु। त्यसमा मैले होइन, त्यसलाई कम्तीमा त्यो प्रस्ताव छलफल गराउनलाई, छलफलमा लगाउने नलगाउने भन्ने कुरा त सांसदको ठुलो सङ्ख्याले तय छ, तर यो छलफलको लागि योग्य छ है।
महाअभियोग लगाउने विषयमा उठाउनुहुन्छ कुरा 2/3।
मेरो आज स्ट्यान्ड यति मात्रै हो, यो विषय संसदभित्र छलफल गर्ने निम्ति, यो विषय संसदको समितिभित्र छलफल गर्नका निम्ति र यो सांसदहरूले छलफल गर्नका निम्ति योभन्दा बढी तर्क, योभन्दा बढी प्रमाणहरू
अब तपाईँ यो कुरा भनिदिनुहोस्, तपाईँले राख्नुभएका जरुरी सार्वजनिक महत्त्वको विषयमा पाउनु भएन भने तपाईँले पाउने विशेष समयमा यो विषयमा उठाउनुहुन्छ,
किन बकाइदा छ। त्यसमा त त्यो नै त्यसमा संसदमा आफूले प्राप्त गर्ने समयको लागि प्रयासै हुन्छ होइन, हामीले त्यसका निम्ति प्रयासै गर्छौँ।
महाअभियोगका कुराहरू पनि उठाउनुहुन्छ।
तर खालि एउटै मात्र कुरा डर कि अहिले जुन संसदको जुन खालको कामहरूको प्राथमिकता छ सरकार निर्माणको, यो भित्र यो सबै विषयहरू हराएर जाने भन्ने डर हो। त्यस कारणले गर्दा पनि मैले अघि सुरुमै भने डाक्टर केसीलाई अहिले हामीले अपिल गरेको कुरा चाहिँ हामीलाई समयको महत्त्व हामीले बुझेका छौँ, तर संसदको आफ्नो प्राथमिकताको विषय अरू विषयहरू रहँदै गर्दा तलमाथि केही भइदियो भने योभन्दा ठुलो क्षति हुँदैन। त्यो समयको यो संवेदनशीलतालाई बुझिन त्यस सूचित बहसका निम्ति संसदमा छलफल होस् भन्ने हाम्रो माग।
जस्तो सांसदहरूबिच यो विषय लोकमानको विरुद्धमा जसरी तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ, तपाईँ आफैले पनि भन्नुभएको छ कि म कुरा उठाउँछु, किन डराएको जस्तो देखिन्छ नि सांसद अन्य निकायहरू लोकमानसँग?
मलाई यस्तो लाग्छ, मैले अरू अरू बोल्ने कुरा पनि उपयुक्त हुँदैन होइन, तर म के ठान्दछु भने अब हामीहरूकोमा कुरा पनि थिएन। संवैधानिक निकाय सन्दर्भमा अथवा अरू निकायहरूको सन्दर्भमा संसदले कस्तो सम्बन्ध, कुन विषयहरू संसदको विषय हो, कुन विषय संसदको विषय होइन, ढङ्गबाट सायद हामीहरूकोमा कसरी गर्ने भन्ने कुराहरू पहिला अभ्यासहरू नभएर पनि होला। अब नयाँ संविधान आयो, नयाँ संविधान अनुसारको अभ्यास गर्ने पनि हो, होइन? जस्तो मैले यसो लाग्ला, मैले उठाएको कतिपय विषयहरू फेरि चाहिँ गलत मान्नुहोस् कि संवैधानिक निकाय फेरि एउटा स्वतन्त्र निकाय पनि हो। संसदको समितिहरूले वा संसदले त्यसले गरेका प्रत्येक कामहरूमा छलफल थाल्यो भने संवैधानिक निकायको कार्य सम्पादनमा अप्ठ्यारो आउँछ भन्ने तर्क पनि हो, गरौँ नि त, होइन? तर कम्तीमा के त हुनु पर्यो भने विधिको भनेको विधिभन्दा माथि कोही पनि छैन, सबै कुरा विधिले चल्छ भन्ने हो। प्रधानमन्त्री पनि हुनुहुन्न, म सांसद पनि छैन, अख्तियारको प्रमुख पनि हुनुहुन्न। यस जनताले बनाएको सार्वभौम संसद छ, यसले बनाएको विधि अनुसार हामीले संविधानबाट निश्चित भएर आउने नियम कानुन विधिबाट चल्ने हो। त्योभन्दा माथि कोही पनि छैन, सबै त्यसले बाँधिनुपर्छ भन्ने हो। त्यो सबैले त्यसलाई बाँधिने सन्दर्भमा भर्खर संविधानको आधारमा पनि अभ्यास गरौँ नि त। ल ल समय यसरी भनौँ, म त अब एउटा वातावरण बन्छ भन्ने कुराको अपेक्षा गरिरहेको छु। त अरू साथीहरू तयार हुनुहुन्छ भने तिनजना मिलेर
सरकारले आफ्नो पनि वार्ता टोली गठन गरेको छ फेरि।
त्यो आफ्नो ठाउँमा छ, होइन? तिनजना मिलेर म कन्भिन्स छु, अरू साथीहरू पनि कन्भिन्स हुनुहुन्छ भने यसलाई अगाडि बढाउँ, होइन? महाअभियोगको प्रस्तावलाई अगाडि बढाउँ। त्यो गर्दै गर्दा हामीलाई संविधान हुन्छ क्या, त्यो महाअभियोग भन्ने समिति बन्छ, त्यसपछि गएर चाहिँ बुझाएको चाहिँ निवेदकको जुन कुरालाई हामीले प्रमाणित गर्छौँ त्यसमा मेरिट भन्ने कुराको परीक्षण पनि हुन्छ, अनि बल्ल न संविधान अभ्यासमा जान्छ। संविधानको अभ्यासै गर्ने कुराबाट डराउनु पर्ने, यो विषयमा छलफलै गर्नु हुँदैन र प्रक्रिया अगाडि बढ्यो भन्ने खबर पाएका छौँ। त्यसैले अब हामी संसदमा त यो विषयलाई अगाडि बढाउँछौँ नै। यो बिचमा अरू विषयहरूमा पनि वार्ता टोली बनेर छलफल चलिरहेको छ। मैले त्यतिखेर डाक्टर गोविन्द केसीलाई नै बरु अपिल गर्न चाहन्छु कि यो विषय हाम्रो पनि विषय हो, यो हाम्रो पनि सङ्घर्ष हो। त्यसले उहाँको जीवन हामी सबैको निम्ति अत्यन्त महत्त्वपूर्ण छ। संसदमा यो विषयले प्रवेश पाइसक्यो, अब यसमा छलफल चल्दै जान्छ र यो एउटा निचोडमा नपुग्ने बेलासम्म यो विषय टुङ्गिँदैन। त्यस कारणले गर्दा उहाँलाई एउटा समझदारीमा पुगिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगै अर्को एउटा के कुरा विषय बुझ्न आवश्यक छ भने उहाँ अनसन बस्नुभयो, उहाँको कुरालाई लिएर अहिले संसदमा छलफल गर्न हामीले प्रस्ताव अगाडि सार्यौँ भन्ने कुरा मात्रै होइन। यो विषय योभन्दा पहिला पनि दर्जनौँ पटक संसदमा यसको बारेमा छलफल भएको छ। गएको वर्ष मात्रै पनि मैले सार्वजनिक महत्त्वको प्रस्ताव यसै गरिकन दर्ता गराएको थिएँ, तर दुःखका साथ भन्नु छलफल गर्ने मैले सभामुखबाट अनुमति पाइनँ। त्यो बेलामा छलफल भएको भए थुप्रै विषयहरू आउँथ्यो होला र अहिले अनसन बस्नुपर्ने अवस्था आउँदैन थियो होला। त्योभन्दा अगाडि पनि हामीले संसदमा विषय उठाएका छौँ, प्रस्ताव ल्याएका छौँ। एकपटक त शिक्षा मन्त्रालय हेर्ने समितिमै यो विषय लिएर गएर तत्कालीन शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो, उहाँ भएको बेलामा समितिको तर्फबाट केही कुराको निर्देशन समेत दिन लगाएको अवस्था थियो। त्यसैले संसदमा पनि हामीले विषय उठाउने, यसका बारेमा निर्णयहरू गर्न लगाउने कुराहरू गर्दै आएको हो। एउटा सङ्घर्ष यहाँभित्र चल्यो, एउटा सङ्घर्ष बाहिर चलिराख्यो। त्यसले यसरी पनि जोडेर हेर्नुपर्छ। र यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय जोडेर आएको विषय के रह्यो भने आन्दोलनको क्रममा उहाँले संवैधानिक निकायको प्रमुखको ले गर्नुभएका केही निर्णयहरूका बारेमा, केही प्रवृत्तिहरूका बारेमा गम्भीर प्रश्न उठाउनु भएको
जस्तो यो केस त सिधै लोकमान सिंह कार्कीसँग पनि जोडिन जान्छ।
छ। यो विषय उठाउनु भएको छ। अब त्यो विषयको सन्दर्भमा दुईवटा कुरा छ, हेर्नुहोस्। उहाँले उठाउनुभयो, त्यस कारणले गर्दा उहाँले निकाल्नु भएको निष्कर्षलाई तत्काल बोकेर संसदले तुरन्त त्यसका आधारमा व्यवहार गर्नुपर्छ भन्ने पनि होइन, होइन? तर उहाँले उठाइसके पछाडि यो विषयहरू
दर्शकवृन्द नमस्कार। विगत 13 दिनदेखि चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसी र सरकार बीचको वार्ता सकारात्मक रूपमा अगाडि बढ्न सकिरहेको छैन भने उता अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव गगन थापा, धनराज गुरुङ र श्याम श्रेष्ठले संसदमा दर्ता गराउनु भएको छ। गोविन्द केसीले उठाउनुभएका मागलाई संसदमा छलफल गर्नुपर्ने थापा, गुरुङ र श्रेष्ठको माग छ। आउनुहोस्, आज हामी यसै विषयमा दर्तामा सहभागी एकजना सांसद गगन कुमार थापासँग डाक्टर केसी र अख्तियारको विषयलाई लिएर गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। चिकित्सा क्षेत्रमा देखिएको समस्या र जसरी तपाईँले यो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ, यसको अबको प्रोसेस के हुन्छ र कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइसके पछाडि यो एकदमै जरुरी हो कि होइन, यो सार्वजनिक महत्त्वको हो कि होइन, संसदमा छलफल गर्न अनुमति दिनुपर्छ कि पर्दैन भन्ने निर्णय गर्ने अधिकार सभामुखसँग हुन्छ।
13-14 दिनदेखि अनसनरत हुनुहुन्छ, उहाँको जीवन एक प्रकारले जोखिमको अवस्थामा छ र केही कुराहरू तत्काल नगर्ने हो भने अरू कुरा त अलि समयको सुविधा छ, जीवनको कुरा त समयको सुविधा छैन। त्यसैले पनि योभन्दा बढी महत्त्वको विषय आजको दिनमा संसदको लागि के होला र? हाम्रो अपेक्षा भनेको सभामुखले यसको यो छलफलका निम्ति समय दिनुहुन्छ भन्ने हो। तर सँगसँगै संसदको सुशासन समितिले त कसैको अनुमतिको लागि कुर्नु पनि पर्दैन। त्यसैले यो समितिमा तत्काल यो विषयहरूमा छलफल हुनुपर्छ भन्ने माग थियो, अनुरोध उहाँहरूलाई गऱ्यौँ र आजैबाट छलफल सुरु भयो। प्रवेशै गर्नु हुँदैन भनेर भन्नुपर्ने ठाउँमा चाहिँ पटक्कै हामी छौँ।
पछिल्लो समय अख्तियारप्रति आक्रामक रूपमा प्रस्तुत गर्नु भएको छ र एकैछिन एउटा विज्ञप्ति निकाल्ने, फेरि त्यसलाई सच्याएर अर्को विज्ञप्ति निकाल्ने, यसले तपाईँको चाहिँ पछिल्लो समय यो यस्ता किसिमका घटनाक्रमले समाजमा विकृति, विसङ्गति, न्याय पाउन मान्छेले के गर्ने त भन्नेतिर पनि सिर्जना हुँदैन।
हामीले दक्षिण एसियामै हेऱ्यौँ भने भारतमा यो अम्बुड्सम्यानको व्यवस्था हुनु कत्रो ठुलो आन्दोलन भयो, त्यसको नाममा राजनीतिक दलहरू खोल्यो, मान्छेले त्यसको आधारमा निर्वाचन व्यक्त गरेको देख्छौँ। हामीले त धेरै पहिला नै नेपालमा कार्यकारिणीले गरेको होइन, अरू निकायहरूले अख्तियारको दुरुपयोगलाई नियन्त्रण गर्नका लागि एउटा बलियो संवैधानिक भनेर बनाएको हो। हामी यो निकाय कमजोर होस् भन्ने पटक्कै चाहँदैनौँ। यो निकायलाई कमजोर बनाएर भोलि गएर संविधानले कल्पना गरेको छ एउटा संवैधानिक निकायबाट हुने कार्य सम्पादनलाई गरोस् भन्ने पटक्कै चाहँदैनौँ। तर यो निकायले आफ्नो पवित्रता कायम सकेन भने, यो निकाय नै आफैमा सांसदले गर्न सकेन भने, यो खालको संवैधानिक निकायले आफूले गर्ने भूमिका गर्न नगर्नुपर्ने भूमिका गर्न थाल्यो भने होल हाम्रो गभर्नेन्स चाहिँ बर्बाद हुन्छ। अहिले उठेको विषय पनि एउटा मेडिकल एजुकेसनसँग रिलेटेड विषय मात्र होइन। हाम्रो जुन खालको शासन पद्धति जसरी सञ्चालन गरिरहेका छौँ त्यो ठिक छ होइन, त्यसका सन्दर्भमा भइरहेका कामहरू गतिविधिहरू ठिक छन् त भन्ने प्रश्न पनि हो। अब यसले सायद हामीलाई यो अहिले भएको छलफलले कतातिर जान्छ भने हामी हाम्रो संवैधानिक निकायको नियुक्तिहरू कसरी गर्छौँ, नियुक्तिकै बेलामा हामीले ठिक ढङ्गले कामहरू गरिरहेका छौँ कि छैनौँ, बिस्तारै बिस्तारै कस्तो भने संवैधानिक निकायका नियुक्तिहरू समेत पनि विशुद्ध रूपमा दलीय भागको आधारमा, दलभित्र पनि गुटीय भागबन्दाको आधारमा त्यसरी भएको नियुक्तिहरूले भोलि गएर आफ्नो ड्युटी फुलफिल गर्न सक्छ त भन्ने जस्ता प्रश्नहरू पनि त अलिक उठ्यो नि। यसले मलाई लाग्छ, मलाई यो यसलाई अलिक कोणबाट हेर्छु। संविधान जारी हुन साथैको यो अवस्थामा हामीले अहिले उठाएको विषयले योभन्दा अगाडि अब गर्ने निर्णय, हिजो जे गरियो गरियो, कति गल्ती गरियो, योभन्दा अगाडि गर्ने निर्णयहरूको सन्दर्भमा साँच्चीकै उठाएको विषयहरू चाहिँ कतिको ठिक छ त ठिक छैन भनेर भन्ने विषय संसदको छलफलको विषय बन्नु पर्दैन, संसदको छलफलको विषय बन्नु पर्छ। जस्तो मलाई जति मैले विषय बुझेको छु, रुचिपूर्वक हेरेको छु, मलाई के कुरा छ भनेदेखि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषयहरूको सन्दर्भमा अख्तियारको दुरुपयोग गर्यो भन्ने मेरो आफ्नो निष्कर्ष होइन। तर त्यो गरेको हो कि होइन भन्ने कुराहरू अरू सांसदहरूले पनि थाहा पाउन आवश्यक छ, सूचित बहस हुन आवश्यक छ। त्यो कुराका निम्ति पनि छलफल होस् भन्ने हो एउटा विषय। तर दोस्रो विषय सँगसँगै यो पनि छ, फेरि उहाँले महाअभियोग प्रस्ताव उठाएर हुन्छ, एउटा व्यक्तिले उठायो भने भोलि गएर भोलि प्रधानमन्त्रीको राजीनामा माग्ला, भोलि न्यायाधीशको राजीनामा माग्ला भन्ने जस्तो विषय पनि आएको सुनियो। तर हाम्रो संविधानले त्यस्तो विषय उठाउन दिन्छ? हाम्रो संविधानले, नयाँ बनेको संविधानले के भन्यो भने कुनै पनि संवैधानिक निकायको प्रमुखहरूलाई महाअभियोग लगाउने सम्मको कामहरू गरेको छ भन्ने लाग्यो भने निवेदकले यो विषय उठाउन पाउँछ। 3जना सांसदलाई यो विषय अगाडि बढाउन उपयुक्त छ भन्ने लाग्यो भने, उसले प्रमाणित गर्यो भनेदेखि भने त्यो संसदको महाअभियोगलाई हेर्ने विषयलाई बनेको स्थायी समितिमा त्यो विषय जा होइन। मैले खालि सकाइहालेँ, मैले खालि यति भन्न खोजेको कि जसरी यो उठाउन साथै उहाँलाई के भनिदियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विज्ञप्ति निकालेर पागल हो यो, मानसिक आएको यस्तो पनि माग राख्ने भनेर भन्यो। त्यत्रो संवैधानिक निकायले सामान्य प्रावधानको पनि हेक्का राखेन कि बकाइदा संविधान त नागरिकले माग्न पाउँछ। उहाँले के माग्नु भएको छ? उहाँले सिंह कार्कीलाई अथवा अख्तियारको प्रमुखलाई देश निकाला गर्नुपर्छ भन्ने उहाँले माग्नु भएको, उहाँले संविधानले व्यवस्था गरेको छ महाअभियोगको, यो महाअभियोग लगाउनुपर्छ किनकि उहाँले यो गलत गर्नुभयो भन्नु, त्यो गर्नुभयो कि गर्नु भन्ने निर्णय गर्ने काम, निर्णय गर्ने काम सांसदहरूको हो। विषयमा किन बोल्दैनन् भन्ने प्रश्न उठेको अवस्था भयो। त्यसैले यो सन्दर्भलाई लिएर यो माग राख्न पाउनुहुन्छ। त्यो राखेको मागलाई अगाडि बढाउने कि नबढाउने निर्णय भनेको सांसदको हो। सांसदले त्यो निर्णय गर्नको लागि बहस सूचित होस्, त्यो सूचित